हेलो गाइज, आज हामी चाहिँ भाइहरूसँग उता बाहिर आन्सङतिर चाहिँ घुम्न जानेछौँ, आन्सङको डाँडातिर।
आन्सङतिर घुम्न जाँदैछौँ।
यसो भाइहरूसँग चाहिँ भाइहरूको अस्ति बिदाई पार्टी खाइयो, अनि आज चाहिँ फेरि भाइ बजार जाने हुनुहुन्छ।
आज चाहिँ अब भाइको स्पोन्सरमा चाहिँ अब घुम्नलाई हिँड्दैछौँ हामी।
अनि यस भाइको अस्तिको पार्टी चाहिँ रमाइलो भएको थियो। यसपालि अब नेपालको वर्षा चाहिँ एकदमै फलदायी होस्, हाम्रो भाइलाई चाहिँ अग्रिम शुभकामना। अनि चाहिँ हामी उता आन्सङसम्म चाहिँ सँगै हुन्छौँ होइन, आन्सङसम्म चाहिँ सँगै हुन्छौँ।
आन्सङसँग
त्यहाँदेखि भाइ चाहिँ आफ्नो काममा जानुहुन्छ, हामी चाहिँ आन्सङ माथिको डाँडामा चढ्ने विचार गरेका छौँ। यता चाहिँ दाईहरू हुनुहुन्छ, हामी 6-7 जना जान लागेको छ है गाइज। गाडी पनि आइसकेको छ यहाँ, हाम्रो गाडी चढ्ने यहाँ साथीहरू। त्यही हामी गाडीमा चढिसकेका छौँ। यहाँ चाहिँ जाँदैछौँ हामी। यता दाई भाइहरू अगाडि बस्नुभएको छ। चाहिँ हाम्रो के अरे ओम थापा, समीर दाई, समीर पनि हो।
ओम थापा समीर होइन?
이번 정류소는 다음 정류소는 고산초등학교 반길 입구입니다.
यहाँ चाहिँ हाम्रो ग्रुपको सबभन्दा फेमस भ्लगर, टिकटकर उहाँ हुनुहुन्छ। यता हाम्रो सुजन दाई पनि एकदमै
मलाई नराम्रो भन्नु।
호상역입니다. 다음 정류소는 호동 입구입니다.
यो चाहिँ फिमेल हाउस हुन्छ के अरे।
손잡이를 꽉 잡아주시기 바랍니다.
हाम्रो गाडी चाहिँ आन्सङ बजारमा आइपुगेको छ। ल भाइ, ल है, हामी झरेको ल, अलि काटी ल। ल है गाइस, हामी चाहिँ आन्सङ बजारमा झरिसकेका छौँ। हो, यहाँदेखि चाहिँ हाम्रो यात्रा चाहिँ आन्सङको डाँडामा जानुपर्ने हो। अब हामी यहाँ हाम्रो आजको मेन हाम्रो चाहिँ यता सोम दाई, ओम दाई हुनुहुन्छ। ओम दाईले चाहिँ आज कहाँ पुर्याउनुहुन्छ? मसँग त छैन के।
मार्नु छैन त। किन? किन?
आन्सङ बजार चाहिँ यही हो। हामी चाहिँ आन्सङ बजारमा आइपुगिसकेका छौँ। अब हाम्रो साथीहरूले यहाँ चाहिँ लोटो प्रोटो काट्ने हो अरे। अनि यो चाहिँ प्रोटो हो, यो चाहिँ आन्सङ हो। आन्सङ बजार आइपुगिसकेका छौँ हामी चाहिँ। अब हामी आन्सङ डाँडामा चढ्ने हो। यो चाहिँ आन्सङ बजार हो। यो चाहिँ आन्सङ बजार हो। हामी चाहिँ यता यो साइडतिर चाहिँ जानुपर्छ हाम्रो चाहिँ। ल है गाइस, अझ हामीहरू पनि यहाँ डिसिजन भइरहेको छ, बाटो चाहिँ कहाँ कुन बाटो जाने भनेर। यता साथीहरू चाहिँ त्यहाँ डिसिजन गर्दै हुनुहुन्छ। म चाहिँ अलि यता पर आएर चाहिँ भिडियो बनाइरहेको छु, भिडियो बनाउनेछु।
यस्तै छ गाइस, यो आन्सङ। यहाँ मान्छेहरू धेरै छन्। यो आन्सङ एरिया हो। यहाँ दाईहरूले साथीहरूले चाहिँ डिसिजन गर्दै हुनुहुन्छ कुन बाटो जाने हो भनेर होइन। माथि डाँडामा चाहिँ हामी चाहिँ यता माथि पहाडी डाँडाहरूमा चाहिँ जाने भनेछौँ। ल है लुक्स, आज मेरो भिडियो आउँछ है। फाइनल्ली हामी चाहिँ आन्सङ बजार झरिसकेका छौँ। आन्सङदेखि अब फेरि आन्सङ डाँडामा जाने विचार गरेको, यता दाईहरूले चाहिँ कुन बाटो जाने भनेर चाहिँ यता डिसिजन गर्दै हुनुहुन्छ। म चाहिँ दाईको पछि पछि हिँड्ने काम मात्र गर्छु। मलाई खासै त्यस्तो थाहा छैन यतातिरको बाटो कहाँ कस्तो भन्ने कुराहरू। दाईहरूले चाहिँ यहाँ यसो दाईहरूले चाहिँ डिसिजन गर्दै हुनुहुन्छ। अब यस्तै छ। अब घुम्न आएको, पानी पर्ला जस्तो पनि छ। अहिले कतिखेर अब डाँडामा पुग्छौँ। यतातिरको भिडियोहरू पनि म तपाईँहरूलाई नै अपलोड गर्नेछु। त्यतातिरको भिडियोहरू म तपाईँलाई देखाउनेछु। हामी कहाँसम्म पुग्ने रहेछौँ। माथि डाँडामा पुगेपछि चाहिँ हाम्रो यात्रा टुङ्गिनेछ र अब हामी फर्किनेछौँ। यता दाईहरू चाहिँ एकजना दाई प्रोटो काट्दै हुनुहुन्छ अनि दाईहरूले चाहिँ कुन बाटो जाने भनेर चाहिँ डिसिजन गर्दै हुनुहुन्छ।
र जाँदाखेरि यसो त उयोहरू मात्रै हेरेको होइन।
ल है गाइस, हामी चाहिँ जानेछौँ। यहाँ सबै युट्युबर ग्रुप हो,
उसमा के स्क्रिनमा हेर्दा क्या
स्क्रिनमा चाहिँ अब के दिँदैछु त प्रश्न राखेर हाम्रो एउटा ग्रुप छ हाम्रो होइन,
एक दुईजना दाईहरू मात्र युट्युब बनाउनुहुन्न। हामी चाहिँ यता सुजन दाई, यता मिलन दाई, अनि यता चाहिँ सबै यो युट्युब ग्रुप चाहिँ
भाइले क्यामेरा एङ्गल घुमाउनुपर्छ। ग्रुप हो हाम्रो एउटा होइन। यो ग्रुपलाई चाहिँ सबैले पहिचान गरेर होइन, लाइक एन्ड सब्सक्राइब गरेर
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो।
हाम्रो च्यानल अलिकति ग्रो गराइदिनु होला।
अब हामी आन्सङको डाँडामा चाहिँ गइराखेका छौँ।
आन्सङ कोरियाको आन्सङको चाहिँ
हो त्यसरी हो भाइ।
ल यस्तै छ होइन
यस्तो
यतातिर।
युट्युब च्यानल ग्रुप है यो चाहिँ।
हजुर।
यो आन्सङको बुढाकाराले
अँ अँ
अब चाहिँ हामी उकालोमा पुग्न लाग्छौँ। ल है, हाम्रो चाहिँ यहाँ सबैको आफ्नो भिडियोहरू बनाउँदैछौँ।
होइन, लाइभ होइन, हाम्रो यसो भिडियो मात्रै, नतर्सिउनु न।
ल है साथीहरू, आज अब उकालो सुरु हुँदैछ हाम्रो।
ल ल,
हाई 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 हाई। अब चाहिँ सुरु भएको छ हाम्रो उकालो यात्रा। अब यहाँ गौतम बुद्धहरूको मूर्तिहरू राखेको रहेछ। हाम्रो ओम दाई चाहिँ अस्ति नै दुई तिनचोटि आउनुभएको अरे। हामी चाहिँ फर्स्ट टाइम भएर चाहिँ अलि नौलो लागिराखेको छ। यस्तै छ साथीहरू, कोरियाको ठाउँ होइन, जहाँ गए पनि रमाइलै छ। हामी चाहिँ यसो मिनी भ्लगहरू बनाउनेछौँ। तिन चारजना छौँ हामी होइन। ओम दाई हुनुहुन्छ नि, वा कस्तो मजाको गुलाब फुल फुलेको छ यार।
वाह, कस्तो दामी फुल हेर्न सक्नुहुन्छ। यो चाहिँ तिम्रो लागि प्रिय।
यता
भाइ, ल भाइले पनि ल, यो चाहिँ भाइ बुहारीको लागि है।
ल कस्तो दामी फुलेछ है।
ल एकदम दामी छ गुलाब।
फोटो पनि खिचिन्छ दाइ।
बाटो हिँड्नुपर्छ। होस् अब फुलहरू।
हामी चाहिँ उकालो जाने बाटो चाहिँ कता हो भनेर खोज्दै हिँड्दै गरिराखेका छौँ। यता हाम्रो लुङ्स चाहिँ फेसबुक लाइभमा,
लाइभ छैन है, लाइभ छैन।
लाइभ होइन
यो भित्ता पो दामी देखिँदो रहेछ त।
के, कस्तो दामी छ कि यो भित्ता है। यहाँदेखि चाहिँ आएको हामी। कस्तो लागिरहेछ लुङ्स आजको हाम्रो यात्रा?
रमाइलो भइरहेछ ल,
सफल होला कि कस्तो होला जस्तो आइरहेछ त लुङ्स।
एकदम सफल एन्ड रोमान्टिक। ल हेर, भ्यू देखिँदो रहेछ।
यो चाहिँ बजार हो, कस्तो दामी अपातहरू रहेछ, दामी दामी अपात। तल चाहिँ यस्तो छ। आज चाहिँ बुद्ध जयन्तीको दिन भएर चाहिँ बुद्ध आज चाहिँ बुद्ध जयन्ती भएर चाहिँ जताततै ऊ राखेर रहेछ त है। के भन्छ यसलाई?
आज बुद्ध जयन्ती हो र?
आज बुद्ध जयन्ती हो नि लु।
ल जाउँ।
यो पाटहरू बुद्धको अनुयायीहरूले चाहिँ यहाँ यसो यो एउटा के भन्छ यसलाई, यो झुन्ड्याएर चाहिँ आजको दिनलाई चाहिँ विशेष मनाउने गर्छ। हामी जाने चाहिँ यता माथि हो। यहाँ चाहिँ जेब्रा क्रसिङ खुलेको छैन। जेब्रा क्रसिङ खुलेपछि चाहिँ जानुपर्ने हुन्छ।
यहाँ त होइन, मान्छे हिँड्ने होइन होला हौ, यो बन्द छ नि। होइन, अनि उयो किन त्यो बिचमा चाहिँ राखिदिएको होइन त्यो?
त्यो त अब गाडी चाहिँ त्यता नजाओस् भनेर।
गाडी चाहिँ नलैजाऊ, अचार
निकै बेर भयो नि त, जाउँ होला।
अनि
आयो गाडी छोडिदिनु।
ल है गाइस, हाम्रो जेब्रा क्रसिङ खुलेको छ। यो चाहिँ यस्तो यस्तो सङ्केत देखाउँछ। हामी चाहिँ यसरी जानुपर्छ। यहाँ जेब्रा क्रसिङमा चाहिँ आधी मिनटको टाइम दिन्छ के अरे।
उता हुनु जाने होइन कि कता हो?
यहाँ पनि बाटो रहेछ, यता यता पनि होला। ल है दाइ, म पछाडिबाट चाहिँ भिडियो बनाउँदैछु। दामी दामी।
यहाँभित्र जानु पाइन्छ होला। यहाँभित्र हेर्नु जाउँ न। आज त खुल्ला होला नि त यहाँ त। जाउँ न।
के चाहिँ
यहाँ नि, यहाँ पो राम्रो छ जस्तो छ भाइ, आउनु। के रहेछ दाइ तर पहिला पुरानो स्कुल रहेछ क्या यो।
हस् हस्, नगई स्कुलमा कहाँ गइराख्नु?
हो र।
खुल्ला त हुनु पऱ्यो क्या फेरि जानलाई।
स्कुलमा।
माथि पुग्नु पहिले, माथि रमाइलो।
ठुलो एरिया रहेछ त, माथि जाउँ न।
पुरातात्विक कुरोहरू त हेर्नु त अब धेरै धेरै आउला।
पहिले एकचोटि आउँदाखेरि हाम्रो साइकलहरू यहाँ कहाँ बाँधेर गएको थियौँ नि हामी।
छ भनेर रट्ट हिँड्दैछौँ यहाँ खै हो कति होला हो कति होला।
हजुर, गाडी आयो दाइहरू। ल हाम्रो यात्रा सुरु भएको छ उकालो। अघि चाहिँ अलिकति बाटो थाहा नभएर चाहिँ अलिकति ढिलो भएको थियो। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब एक घन्टा जति चाहिँ उकालो चढ्नुपर्छ। त्यहाँदेखि चाहिँ हाम्रो माथि डाँडा हाम्रो जहाँ गन्तव्य थियो नि त्यहाँ पुगिन्छ। यस्तै छ हाम्रो यात्राहरू होइन। हामी चाहिँ जाँदैछौँ हाम्रो यात्राहरू। कोरियनहरू चाहिँ अघि नै गएर आउँदैछन् माथि। हाम्रो चाहिँ भर्खर सुरु हुँदैछ। यहाँ कस्तो मजा मजाको चाहिँ शीतल भूमि खालको पातहरू चाहिँ मसिनो खालको, यो के को पात हो खै, यस्तो दामी दामी रहेछ। वाह, मनै लोभ्याउने शीतलता छ यहाँ। कस्तो मनै लोभ्याउने शीतलता छ यार यहाँ है। हजुर, हाम्रो चाहिँ यात्रा जारी नै छ।
होइन, आज त फेरि अब
अघि अहिले फेरि मौसम फेरि अलि पानी पर्नेछ कति 3 बजेदेखि, अनि त्यही भएर चाहिँ अलि हतार गर्नुपर्नेछ हाम्रो यात्रा, होइन दिनेश दाइ?
आज चाहिँ अलिकति समय चाहिँ हामीलाई अलिक साथ दिएको छैन, अहिलेसम्म एकदम ठिक छ।
अलिकति
तर हामी चाहिँ फेरि बुद्ध जयन्ती मनाउनुलाई पनि समय पानी पर्ने मौसम देख्दा देख्दै पनि हामी चाहिँ फेरि एकदम एक्साइटेड भएर चाहिँ हिँडिरहेछौँ।
अहिले 3 बजे चाहिँ त्यही त आज चाहिँ हाम्रो बुद्ध जयन्तीलाई विशेष बनाउनको लागि चाहिँ हामी यता डाँडामा आएका छौँ।
उसले त म त हामी चाहिँ मोबाइलले फोटो खिच्ने, उसले चाहिँ कोरियन त त्यो कपले खिच्छ क्या भन्नु खोजेको थिएँ फेरि।
अलिक ऐनामा खिचेको अलि राम्रो आएन। कुन ऐना? त्यो ऐनामा।
यात्रा अझै जारी छ हाम्रो।
यता मान्छे हिँड्ने लाइट दिनु पर्यो नि दिनु दाइ।
यो चाहिँ यो त लास्टै उकालो भएको कारणले गर्दाखेरि म यहाँ यो उसमा पनि देखिरहेको छु। ल ल कस्तो भइरहेछ यात्रा? आउनु न यार यता एक दुई शब्द आफ्नो हाम्रो
एकदम रमाइलो भइरहेको छ, एकदम हामी उकालोमा हिँडिरहेको छौँ, एकदमै यतिको उकालो छ, एकदम एक्साइटेड छौँ।
रुम पार्टनर भएर पनि यार
गाडी आइरहेको छ, यी यतिको उकालोमा हामी हिँडिरहेको छौँ।
गाडी आएर डिस्टर्ब गरेन।
अब म पनि भोलिको त्यस्तै अब गाडी किनेर चाहिँ नेपालमा भिआइपी तरिकाले हिँड्ने मोडो छ। यता लुङ्स एकदमै अब भ्लगर स्टार्टिङ हुँदैछ, एकदम प्रोग्रेस निकै राम्रो हुँदैछ। तपाईँहरूले पनि यसो हेरेर लाइक गरेर सब्सक्राइब गरेर सेयर गरेर साथ दिनु होला, इन्जोय गर्नु होला, रमाउनु होला।
लाइक सेयर सब्सक्राइबहरू पनि
र यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ पछाडि, तपाईँले हेर्नु सक्नुहुन्छ।
यता चाहिँ दाइहरूले फोटो खिच्दै हुनुहुन्छ,
ठुलो त हो त नि।
हाम्रो निकै सास बढिरहेको छ उकालोले गर्दा।
ए सास तान्नु भनेको अलि होइन, यतिको त ठिकै छ।
यता फोटो सेसन भइराखेको छ।
ल
भुँडी तान्न पर्ने यार, फोटो खिच्न सक्छु नि त।
किन मोटाउनु भएको छ र तपाईँ? तपाईँ त ठिकै छ हौ। म चाहिँ अलि अगाडि जान लागेको छु अलि हतार हतारमा। अनि यस्तै छ, मजाको शीतलता भइरहेको छ। अब एकछिनमा चाहिँ पानी आउने देखाइरहेको छ मौसमले। अनि 3 बजेको समयमा चाहिँ पानी आउँछ अरे, त्यही भएर चाहिँ अलिकति हतार गरिराखेका छौँ हामीले। यात्रा चाहिँ गलियो।
बनाउनु बोला हो क्या भाइ।
हजुर
साथीहरू गलियो।
गाडी आउँदैछ। यस्तो ओह्रालोमा पनि के गाडी आउँछ यहाँ, लास्टै ओह्रालो छ कि यहाँ। यता चाहिँ घुम्न आउनेहरूले चाहिँ गाडी पार्किङ गरिराखेर चाहिँ यतातिर यस्तो छ है गाइज। आज चाहिँ बुद्ध जयन्ती भएर चाहिँ त्यहाँ घुम्न आउने मान्छेहरू धेरै हुँदा रहेछन्। दम बढ्यो
माथि जानु पाइन्छ होइन, अस्ति हामी भिडियो
होइन, आज त प्रोग्राम रहेछ क्या यता। कहाँ जान लाउनु भएको?
उता हामीलाई पार्टी दिने हो।
होइन होला हौ। यहाँ चाहिँ यस्तो छ खाने पानीहरू। कोरियन सरकारले यस्तो डाँडाहरूमा पनि यस्तै पानीको व्यवस्था गरेको छ। टक्क यो चाहिँ थिचेर आउँदो रहेछ यसरी। यस्तो छ। यो चाहिँ कोरियन सरकारले नै यस्तो उकालो यस्तो हाइटमा पनि यस्तो उकालो डाँडामा पनि यस्तो पानी खाने पानीहरूको व्यवस्था गरिदिएको छ। हाम्रो नेपालमा कहिले हुने हो होइन, हामीले त सम्झिने पानी छम्किने त होला कि रे। यस्तो ऐनाहरू पनि राखिदिएको छ। यस्तो छ होइन हाम्रो यतिरको मौसमहरू वातावरणहरू यतातिर घना जङ्गल रहेको छ। यता चाहिँ कम्पनी छ के एउटा तल।
आज चाहिँ बुद्ध जयन्तीको दिन परेकोले गर्दाखेरि यता बुद्धको अनुयायीहरू चाहिँ यता आएको रहेछ होइन। यस्तो मनोरम यहाँले एकछिनमा चाहिँ यहाँ प्रोग्राम रहेछ के अरे। यहाँ माथि चाहिँ बुद्धको मूर्ति राखेको छ, बुद्धको मूर्ति राखेको छ होइन। बुद्धलाई यसो भोग गरेँ मैले पनि। यस्तो छ। हेलो है साथीहरू, हाम्रो यहाँ चाहिँ अझै यहाँ घुमिराखेका छौँ। हाम्रो अर्को चाहिँ बुद्धको मूर्ति भएको ठाउँतिर जाँदैछौँ।
साथीहरू, हामी चाहिँ पुरा ढुङ्गाको सिँढी हिँड्दैछौँ।
यो चाहिँ दामी छ। बुद्धको मूर्ति हुने ठाउँमा जानको लागि चाहिँ ढुङ्गाहरूको सिँढी चाहिँ दामी हालेको रहेछ। यस्तै छ यहाँ। तलको यो चाहिँ बबाल देखे यहाँ चाहिँ।
बाटो छैन क्या दिनेश?
अब फेरि हाम्रो यात्रा उकालो नै छ। यस्तो घनघोर जङ्गलहरू छ होइन, पानी पर्न लागिसक्यो। अझै हाम्रो यात्रामा पुग्नु बाँकी नै छ। पुरै अँध्यारो भइसक्यो। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म अलि अघि अघि जानेछु। यस्तै छ है यतातिरको जङ्गल। साथीहरू यता आउँदै हुनुहुन्छ, म चाहिँ यता गइराखेको छु यसो भिडियो बनाउनको लागि अलि अगाडि जाँदैछु। कोरियनहरू चाहिँ यता घुम्दै जाँदैछन्।
И всех цыплят под себя закрыла.
Hello guys, हाम्रो यात्रा जारी नै रहेको जानकारी गराउँदछु। अझै हाम्रो यात्राको आधी यात्रा गरिसकेका छौँ, अझै आधी छ बाँकी। पानी पर्ला जस्तो गरिराखेको छ। अलिकति उकालो भएको कारणले गर्दाखेरि अलिकति दम बढिराखेको छ। हावा सिरसिर हावा चलिरहेको छ, शीतल भइराखेको छ। अनि एकछिनमा चाहिँ पानी आउला जस्तो गरिराखेको छ। कोरियनहरू चाहिँ फर्किरहेको अवस्था छ। यो चाहिँ रमाइलो भइरहेछ। यो चाहिँ कोरियनहरूले यो चाहिँ आफ्नो एउटा परम्परा भनौँ कि के भनौँ, यो चाहिँ ढुङ्गा राखेर चाहिँ यस्तो सजावट गरिराखेको छ। यो चाहिँ परम्परागत सिलसिला, परम्परागत चिजहरू चाहिँ यसरी जङ्गलहरूमा डाँडाहरूमा चाहिँ आउँदाखेरि एउटा ढुङ्गा थप्दै एउटा एउटा ढुङ्गा गर्दै चाहिँ यो यस्तो बनाइसकेको हुन्छ। हेलो गाइस, ल दाइहरू आउनु त छिटो छिटो, अहिले फेरि पानी पर्छ। हाम्रो यात्रा अझै बाँकी छ होइन। यो जङ्गलमा फेरि अहिले पानीले गर्दाखेरि बिजोग भयो भने त गाह्रो होला। कोरियनहरू आवत जावत गरिराखेका छन्। त्यता हो र, हो र, एकछिन ल म अलि परसम्म गएर आउँछु। ओके ल म आउँछु ल। यो त चाहिँ होइन रहेछ, यो त चाहिँ कहाँ जाने बाटो, यो चाहिँ पक्कै पनि हाम्रो उसमा जान्छ होला। यतै हो रे। यात्रा दोहोरो भइरहेछ, एक्सर्साइज पनि हुन्छ क्या, यसो घुमिराख्यो भने होइन, एक्सर्साइज पनि हुने अनि माइन्ड फ्रेस पनि हुने भएकोले गर्दाखेरि चाहिँ हामी साथीभाइहरू आएका छौँ। यस्तै छ हाम्रो आजको यात्रा। वाह के दामी छ यार है। यता दाइहरूले चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ, म चाहिँ पछाडिदेखि भिडियो बनाउँदैछु। यता हाम्रो सुजन दाई, यता दिनेश दाईहरू, यता लुङ्गाहरू, यता चाहिँ म पछाडि यता छु म। अझै यात्रा अझै अलिकति बाँकी छ हाम्रो यात्रा पुग्नु, यात्रा गन्तव्यमा पुग्न। अहिले 3 बजेको, अहिले 3 बजे चाहिँ पानी आउने कुरा छ साथीहरूसँगको, पानी आउँछ अरे। त्यही भएर चाहिँ हेलो ओम दाइले के गर्दै हुनुहुन्छ यता यो कुनामा बसेर चाहिँ दाइहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ यता साथीहरूको भ्लग बनाएर हेरिरहेको छु।
यता चाहिँ दाइहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ अलि धेरै भ्लगर भएर चाहिँ एकत्रित हुनु भएन के, अलि मान्छे आउँदैछ अरे। यस्तै छ अहिलेको सिजनमा चाहिँ भ्लगहरू बनाउन यसो घुमफिर गर्नको लागि चाहिँ एकदम उचित समय भएको कारणले हामी चाहिँ आज बुद्ध जयन्तीलाई अवसर पारेर हाम्रो चाहिँ अलिकति एक्सर्साइज पनि हुने, अलिकति माइन्ड रिफ्रेस पनि हुने भएको कारणले हामी यता घुम्न आएको हौँ। यो त हाम्रो नजिकै हाम्रो किनमेल गर्ने बजार आनसङ बजारदेखि चाहिँ लगभग 1 घन्टा उकालो चढ्नुपर्छ। त्यही भएको कारणले यसो माइन्ड फ्रेस गर्नको लागि आएका छौँ। निश्चय पनि रमाइलो नै भइराखेको छ। आजको हाम्रो यात्रा रमाइलो नै भइराखेको छ। अहिले हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। वाह यस्तो छ होइन, यहीँदेखि यो भ्यू टावरदेखि देखिने ठाउँहरू चाहिँ यो हाम्रो आनसङ बजार हो। यता चाहिँ यसो देखिन्छ है गाइज, यो चाहिँ हाम्रो आनसङको माथिल्लो डाँडा, आनसङको माथि, आनसङ माथिको डाँडादेखि चाहिँ यस्तो दामी देखिन्छ। यस्तो तल बजारहरू, वाह क्या दामी देखेको लुङ्स यार है।
दामी छ, दामी।
यो चाहिँ पहिले यस्तो बनाएको थिएन, अहिले चाहिँ यस्तो बनाएको रहेछ। पोहोर साल कि पोहोर साल एकचोटि हामी 3-4 जना आएको थियौँ। अनि यस्तै छ गाइस यहाँको मौसम होइन। आज चाहिँ अलिक चिसो चिसो गरिराखेको छ, मलाई अलिकति चिसो लाग्ला जस्तो भइराखेको छ। अलिक स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। हामी लगत्तै फर्किनेछौँ, अलिकति एक दुईवटा फोटोहरू खिचेर। यस्तै छ यहाँ यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो चाहिँ हामीले किनमेल गर्ने बजार हो। यस्तै छ हाम्रो बसाइको वरिपरिको ठाउँहरू चाहिँ सबै आफ्नो पारामा छौँ अहिले।
अब एकछिनमा चाहिँ सामूहिक फोटोहरू पनि आउँछ। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ रमाइलो भयो। यहाँ चाहिँ यस्तो बनाएको रहेछ, पहिले चाहिँ यस्तो थिएन। त्यहाँदेखि तल चाहिँ यस्तो। ल है दिनेशलाई खतरा बनाएको रहेछ त है अहिले।
दामी दामी रहेछ यहाँ त।
के पहिले त यस्तो बनाएको थिएन नि यहाँ।
थिएन रहेछ।
यो त भर्खर कहिले बनाएको रहेछ क्या, यो डुङ्गाहरू चाहिँ थियो यो बिचमा देखेको। ल गाइस, अब हामी फाइनल्ली हाम्रो गन्तव्य स्थानमा पुगेका छौँ। अब चाहिँ हामी अब फेरि यहाँदेखि चाहिँ हाम्रो रुमतिर फर्किने हुन्छ। अब यसै छ हाम्रो। हेलो साथीहरू, आज चाहिँ हाम्रो यात्रा चाहिँ अब यहीँ चाहिँ अन्त्य भएको छ। अब हामी चाहिँ अब रुमतिर जान लागेको र फर्किन लागेको। हाम्रो चाहिँ यहाँ फोटो सेसनहरू चाहिँ निकै मजाले भएको छ। अब फेरि अर्को समयमा आउने बाचाका साथ हामी यो ठाउँलाई चाहिँ अब आजको लागि चाहिँ बिदाई गर्दैछौँ। साथीहरूले चाहिँ एकैछिनमा चाहिँ यहाँ अलिकति फोटोहरू खिच्दै हुनुहुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यो छोटो फाइनल्ली भिडियो चाहिँ बनाउँदैछु। अब अर्को वर्ष अर्को समयलाई चाहिँ फेरि थाती राख्दै होइन, यो वर्ष त यस्तै होला, अर्को वर्षतिर फेरि आउने बाचाका साथ यो ठाउँलाई हामी चाहिँ बिदाई गर्दैछौँ।
ए मेरो पनि ल सबैजनालाई बाई।
सबैलाई बाई बाई। ल है गाइजहरू, म चाहिँ यहाँ दूरबिनदेखि परको यो आन्सङ बजारलाई चाहिँ मैले अवलोकन गर्न लागि राखेको छु। यो चाहिँ अब दूरबिन हो। यहाँ चाहिँ यहीँदेखि चाहिँ म बजारलाई चाहिँ एकछिन अवलोकन गर्छु कस्तो देखिँदो रहेछ है। म यसरी चाहिँ हेर्छु टक्क लगाएर। यो चाहिँ अलिक तलमाथि आफ्नो साइज अनुसारको। ल म हेर्दैछु ल। वा क्या दामी देखिँदो रहेछ खै म यो चाहिँ ल हेरिसकेँ मैले है। यो चाहिँ यसरी हेर्ने, यहाँ चाहिँ तलको दृश्यहरू अवलोकन गर्नुको लागि राखेको रहेछ। यो यस्तो चाहिँ घुम्दो रहेछ है। ल गाइजहरू बाई योलाई पनि। ल है गाइजहरू, हामी फर्किँदैछौँ। अब सबैले चाहिँ आफ्नो युट्युब कन्टेन्टहरू चाहिँ युट्युबहरू चाहिँ अब बन्द गरेको अवस्था छ।
गाह्रो भएको अवस्था अहिले।
अब चाहिँ सरस्वती चाहिँ खिच्ने
टाइम पनि भयो नि त अब हाम्रो जाने होइन।
अब अघिकै बाटो रिजर्भ हो।
यताबाट जाँदा जाँदा हुन्छ है,
हामी जाँदैछौँ। होइन यता त फेरि ऊ छ होला, के अरे कन्फ्युज त होइन, तर अहिले पानी पर्ने भयो क्या।
कन्फ्युज हुन्छ होइन, टाइम छैन हामीसँग।
त्यही भएको कारणले गर्दाखेरि हामी अघि फर्केको, अघि आएको बाटो नै फर्किँदैछौँ हामी।
पानी पर्दैछ है।
यसो सबैले चाहिँ अब आफ्नो ब्लगहरू चाहिँ थाती राख्दै चाहिँ अब सरस्वती हिँडिराखेका छौँ। अब यसै छ, अब म भरे चाहिँ ब्लग हाल्छु होइन।
अब ल,
ल सुजन दाइ, अब आजको यात्रामा समग्रमा यसो के के कस्तो भयो, रमाइलो भयो कि दुःख भयो कि होइन?
आजको यात्रा समग्रमा दुःख त खासै भएन। जहाँसम्म घाम लागेको थियो सुरुमा घरबाट हिँड्दाखेरि चाहिँ होइन, घाम लाग्दा चाहिँ अलिकति उज्यालो हुन्थ्यो, उज्यालो हुँदा चाहिँ अलिक रमाइलो जस्तो महसुस हुन्थ्यो। त्यो कारणले गर्दाखेरि दुःख त भएन, अलिकति अब पानी पर्ला कि भन्ने समस्या भएको कारणले गर्दाखेरि अलिकति चाँडै गन्तव्यबाट होइन चाँडै फर्किनु पर्ने चाहिँ भयो।
ल ल दाइ, अब हामी अब रुम पुग्छौँ होइन।
अब रुम पुग्छौँ हामी, अब जान्छौँ बिस्तारै।
ल दाइ, अब फेरि अब सबैको चाहिँ अहिले चाहिँ यो आजको यात्राको चाहिँ समीक्षा गर्ने सबैलाई चाहिँ मौका दिन्छु म। फेरि उता ओम दाईलाई चाहिँ म फेरि केही शब्दहरू आजको यात्राको बारेमा केही शब्दहरू चाहिँ म भन्न लगाउँछु उहाँ दाईलाई। आजको सोम दाई, ल तपाईँ हाम्रो यहाँ सबभन्दा अब पुरानो भ्लगर, कस्तो भयो आजको यात्रा चाहिँ अब समग्रमा अब समीक्षा गरौँ न आजको यात्रालाई चाहिँ।
हजुर के भनिदिनु पऱ्यो कान्छा? ल आजको यात्रा चाहिँ समग्रमा होइन एकदम रमाइलो भयो होइन। अलिकति पानी पर्न कारणले गर्दा अलि हामी चाँडै फर्किनु पऱ्यो, नत्र त एकदम रमाइलो भयो कान्छा। ल हाम्रो कान्छाको चाहिँ नयाँ च्यानल खोलेर सुरुवात गर्दैछ होइन।
म चाहिँ अब सुरुवात हो।
सुरु सुरुमा चाहिँ एकदम तपाईँहरूको खाँचो हुन्छ, त्यसरी तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। ल हाम्रो के अरे कान्छा दिनेश भ्लग होइन, दिनेश भ्लगलाई चाहिँ एकदम सहयोग गर्नु होला।
ल दाइ, धेरै धेरै धन्यवाद मलाई हौसला दिनुभएकोमा होइन। दिनेश भ्लग भनौँ भने अहिले चाहिँ भ्लग चाहिँ राखेको छैन, दिनेश मगर छ।
ल हस्त धन्यवाद।
त्यो चाहिँ पछिल्लो चाहिँ अब ऊ पनि हुन्छ होला के अरे मैले। ल म सबैको चाहिँ आजको यात्राको चाहिँ समीक्षा गर्न गइराखेको छु। अनि ल उता दिनेशलाई आजको यात्रा कस्तो भयो समग्रमा?
बेलुका नेटको हेर्नु पर्छ युट्युबमा आउँछ है।
है मौसम पनि अब पानी पर्ने जस्तो थियो, त्यही भएर अलिक हिँड्दा त अल्छी अल्छी लाग्दै हिँडेको, तर यहाँ आइपुग्दा साह्रै साह्रै नै एकदमै रमाइलो ठाउँ रहेछ।
एक्सर्साइज गर्ने ठाउँ यहाँ दिनभरि आएर घुम्ने ठाउँ छ कि राम्रो ठाउँमा ल्याएको कि नजिकको राम्रो ठाउँ हो
अनि कोही यहाँ आनसङ एरियामा चाहिँ यो फ्याङ्गिदोको आनसङ एरियामा हुनुहुन्छ भने घुम्न आउनु होला, एकदमै रमाइलो ठाउँ छ भन्न चाहेँ म चाहिँ।
पोखरीको पानी होइन।
त्यही त, यो हाम्रो आनसङ फेन्टेक क्षेत्रको आनसङ नजिकै वरपर कोही साथीहरू हुनुहुन्छ भने चाहिँ यसो घुम्न आउनु चाहिँ
यहाँ चाहिँ एकदमै
एउटा भ्यू हेर्ने हो कि
एकदमै मनोरञ्जन मिल्नेछ भन्ने चाहिँ
अब 20 मिनट बाँकी छ मेरो।
टाइम मिलाएर आउनु
समय
यहाँ गएर
होला है, यहाँ चाहिँ
मिलाएर चाहिँ आउनु होला।
एक दुईवटा भ्यू हानौँ।
एकदम राम्रो छ।
ल मिलन दाइ, अब
होइन जाउँ होला अब।
है आउन।
समग्रमा मैले चाहिँ आज यात्राको समीक्षा गरिराखेको छु, अब कस्तो भइरहेछ, कस्तो भयो आजको?
समग्रमा एकदम राम्रो छ। ल एकदम हाम्रो अब छोटो मिठो ट्राभल भयो, एकदम राम्रो छ है। पानी परेको हुनाले, पर्नु आँटेको हुनाले अब हामी चाहिँ अलिक हतार हतार गर्दैछौँ।
तपाईँको भ्लगको पनि अलिकति डिटेलली जानकारी गराउनु न।
ल मेरो पनि युट्युब च्यानल छ @MilanThaksu। कति भयो त्यहाँबाट त 51 63 51 कि कति हो, सर्च गरेर यही भेस्टको लोगो छ, हेर्न सक्नुहुन्छ, त्यहाँ गएर चेकआउट गर्नु होला।
ल मिलन दाईको, ल साथीहरू मिलन दाईको चाहिँ अब भ्लग पनि छ, उहाँले चाहिँ झन् अब राम्रो बनाउँदै हुनुहुन्छ होइन।
ल ल एकदम राम्रो राम्रो कन्टेन्टहरू म चाहिँ हालिराखेको हुन्छु
यता पनि हेर्नु होला। ल आजलाई चाहिँ यति भन्दै अब चाहिँ यो यात्रा चाहिँ यहीँ थाती राख्दै अर्को भ्लगमा चाहिँ फेरि भेट्ने बाचाका साथ आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु।
नै भन्दै नेक्स्ट भ्लगमा भेटौँ।
हस् नमस्कार, जेडो झोरले नमस्कार सबैजनालाई।
यहाँबाट सर्टकट, यहाँबाट तल बाटोमा झर्ने होला कि।